यो पालिको ऊ चाहिँ नि टेक the right path भनेको छ, राइट पाथ भनेको छ। अब एचआईभी एड्स भन्दाखेरि मैले जब माइती नेपाल थालेँ त्यति बेला चाहिँ सबजना डराउँथ्यो, ला एड्स लाग्यो हामीलाई पनि एड्स सर्छ, छुने बित्तिकै सर्छ भने जस्तो कुराहरू हुन्थ्यो। तर it's not like that. त्यो चाहिँ नि शारीरिक सम्बन्ध भयो, रगतबाट, घाउबाट सर्छ। तर घाउबाट भन्दाखेरि पनि मलाई बडा अचम्म लाग्छ। हाम्रो सबभन्दा पहिला नेपालमा बेचबिखनमा पढेको एकजना बहिनी आउनु भएको थियो र उसको चाहिँ नि, ऊ चाहिँ नि एकदमै सबभन्दा पहिलो अघि उहाँको नाम लिँदाखेरि पनि केही पनि हुँदैन, गीता दनवार भन्ने हुनुहुन्थ्यो। उहाँले चाहिँ नि अब मेरो केही पनि थिएन, त्यही मसँगै सुत्थ्यो, मैसँग बस्थ्यो, मैसँग उठ्थ्यो, सबै कुरो गर्थ्यो। र एक दिन चुरा, उसको हातभरि घाउ थियो, अनि म चुरा लाउने, अनि मलाई चुरा लाउनु दिनु नि एकछिन भने, अनि मैले पनि हुन्छ भनेर चुरा दिएँ। चुरा दिइसकेपछि उसको हातभरि घाउ थियो र चुरा फर्काइसके फेरि मसँग मलाई ल म लाउँदिनँ भनेर चुरा फिर्ता दियो। अनि मैले चुरा त लगाएँ, तर मलाई एकदमै डर भयो, किनभने उसको त हातभरि घाउ थियो। हत्तनापत्त मैले डाक्टर साहबलाई सोधेँ, अनि डाक्टरले चाहिँ नि मलाई गाली गर्यो, तपाईँलाई थाहा छैन यो रोग यसरी सर्दैन भनेर डाक्टरले गाली गर्नुभयो। तपाईँ यत्रो काम गर्नुहुन्छ त्यति पनि थाहा छैन तपाईँलाई, त्यसरी सर्दैन शारीरिक सम्बन्ध, तपाईँको घाउ छ हातमा भने छैन भने उसमा किन यस्तो ठुलो कुरा गर्नुभएको भनेर मलाई गाली गर्नुभयो। अनि गाली गरिसकेपछि म पनि मूर्ख जस्तो म आफै अरूलाई भन्दै हिँड्छु कि शारीरिक सम्बन्ध अथवा चाहिँ रगत घाउ टु घाउ सर्छ, यसै सर्दैन भनेर भनिरहेको छु, फेरि मै डराएँ। कारणले गर्दाखेरि त्यति आत्तिनु पर्ने भन्ने कुरा त होइन, तर पनि यो रोग लागेको मान्छेहरूलाई निको हुनुलाई धेरै टाइम लाग्छ। अब सधैँ जिन्दगीभर औषधि खानुपर्छ, जिन्दगीभर औषधि खानुपर्छ, त्यही एउटा ठुलो समस्या छ। तर खानपिन त्यो औषधि भयो भने केही पनि हुँदैन। र अब टेक the right path भनेको छ होइन, अब हामीले सही मार्गमा हिँड्यौँ भने त्यो यसको केही पनि डर छैन। र यति भन्दै आज गएर मलाई फेरि एउटा कुरा भन्नु मन लागेछ। अब हामीले इन्डियालाई त त्यत्रो प्राथमिकता दिएर यस्तो काम गऱ्यौँ हामीले, भारतबाट रोक्ने, भारत जानेवालाई रोक्ने काम गऱ्यौँ, तर भारतमा अब त्यस्तो विधि छैन। वैदेशिक रोजगार जानेलाई पनि हामीले चाहिँ नि त्यतिकै रोक लाउँयौँ। मैले के भने भने आजको दिन पनि म भन्दैछु, वैदेशिक रोजगारमा जानेहरू यो एयरपोर्टबाट जाओस्, किनभने उहाँहरूसँग पासपोर्ट हुन्छ, नागरिकता हुन्छ, यही एयरपोर्टबाट जाओस्, त्यो भयो भने सेफ हुन्छ। र दुईटा देश पठाउने र कामदार लिने देशको सम्झौता पनि हुनुपर्छ, नभए यसै गएर अल्पत्र हामीले श्रीलङ्काबाट ल्यायौँ 90 जनालाई, मणिपुरबाट ल्यायौँ, अब यतातिर चाहिँ नि जाने जस्तो नि छ, उनीहरू यतातिरबाट गइरहेछ। सो त्यो एउटा भयो। र म चाहिँ आफैले अब चाहिँ माइती नेपाल हामी सबैजनाले चाहिँ आफ्नै देश सफा गरौँ, आफ्नै देश। त्यसमा पुलिस त लागि नै रहेछ। मलाई लाग्छ अरू जो चाहिँ नि ठुलो अहोदामा हुनुहुन्छ र यो देशलाई हाँकिराख्नु भएको छ, उहाँहरू पनि लागि पर्नु पर्छ जस्तो लाग्छ। र विभिन्न अहोदामा बसेका माथिल्लो तहका मान्छेहरूले पनि सोच्ने बेला आयो कि आफ्नो देश सफा गर्नुपर्छ भनेर। किनभने हाम्रो देशभित्र अहिले dance restaurant, cabin restaurant, club, lounge र आज जो जसले यसरी चाहिँ नि यहाँ आएर हामीलाई सहयोग गर्नुभएको छ, मलाई विश्वास छ तपाईँहरूले मेरो जुन पीडा छ त्यो पीडा तपाईँहरूको पनि हो। भोलि तपाईँहरू पनि पढ्न सक्नुहुन्छ, तपाईँको नानी पनि पढ्न सक्छ, तपाईँको छोरीबेटी पनि पढ्न सक्छ। त्यसै कारणले हामी हात जोडौँ, एकजुट हौँ र आफ्नो देश सफा गरौँ। बालिकाहरूलाई चाहिँ जसरी हुन्छ निकालेर बालिकालाई बालिका नै हुन दिउँ।
उसलाई तरुनी नबनाऊ, त्यति भन्दै र उहाँहरूको शिक्षा स्वास्थ्यमा उहाँहरूको पहुँच हामीले गरिदिउँ र त्यति नै हाम्रो लागि ठुलो कुरा हुन्छ। उहाँहरूलाई पनि करले रहरले होइन, करले गयो, झुकेर गयो। त्यस कारणले गर्दा झुकेर झुकाउनेलाई चाहिँ हामीले चाहिँ नि कुन कारवाही हुन्छ त्यो कारवाही चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। र यति भन्दै यहाँहरूलाई सबैजना आइदिनु भएकोमा, प्रकाश भाइले आज यत्रो वर्ष चाहिँ हामीलाई सहयोग गर्नुभएकोमा र भाइहरू जो आउनु भएको छ उहाँहरूले जसरी सहयोग गर्नुभएको छ यसलाई चाहिँ नि बाहिर पुऱ्याइदिनुहोस् यो कुरालाई र हामीलाई सहयोग गर्नुभएको छ मिडियामा गएर, त्यसको लागि चाहिँ यहाँहरूलाई धेरै धेरै धन्यवाद।
आज विश्व एड्स दिवस चाहिँ भोलि, तर आज चाहिँ सन्ध्या। अनि हामीले आज 30 वर्षदेखि यो गरिरहेका छौँ, यो दीप प्रज्वलन। जो जो यो एड्सको रोग लागेर जो जो बित्नुभयो उहाँहरूको सम्झनामा गरिरहेछौँ होइन। अनि अब यसै पनि एड्स दिवसको त्यति मान्छेले मान्यता दिएको जस्तो मलाई लाग्दैन, किनभने सबै रोगहरू आउँछ जान्छ हराउँछ, आउँछ जान्छ हराउँछ जस्तो भइगयो। तर यो चाहिँ अझै पनि चलिरहेको छ, कतिजना छन्, धेरैले औषधि खाइरहेको छ। यसको औषधि खायो भने चाहिँ त्यो व्यक्तिको औषधि र खानपान राम्रो हुनुहुन्छ, उसको लामो जीवन हुन्छ। र हामीलाई सबैले साथ दिन्छ, प्रहरीले पनि साथ दिएछ, पत्रकार भाइ बहिनीले, मैले अघि भने नि प्रकाश माथेमाजी र नरेन्द्र भाइ दुईजना एजेन्सीको उहाँहरूले, अनि कान्तिपुरको हाम्रो विकास रौनियार, उहाँहरू त सधैँ सधैँ अब भाइहरू आउनु भएको छ, भाइहरू पनि आइदिनु भयो, धन्यवाद। र यसरी नै साथ दिनुपर्छ। अब कति चाहिँ नि राजनीतिक गफ मात्रै गर्ने है, यो पनि यसो गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर।
मैले अघि पनि भने, अहिले पनि भन्छु होइन, आफै सजग हुनुपर्छ। तपाईँलाई लागेको छ अथवा मलाई लागेको छ सर्ने होइन, तपाईँ र मेरो रगत छुवाछुत भयो भने अथवा शारीरिक सम्बन्ध भयो भने त्यसरी मात्रै सर्ने हो।